हेलो डियर स्टुडेन्ट्स, स्वागत छ तपाईहरूलाई हाम्रो यस ड्रिमेज युट्युब च्यानलमा। आज हामी क्लास 10 अप्सनल म्याथमेटिक्सको सबैभन्दा इम्पोर्टेन्ट च्याप्टर ट्रिग्नोमेट्री स्टार्ट गर्न गइरहेका छौँ। सबैभन्दा पहिला हामीलाई ट्रिग्नोमेट्री भनेको के हो थाहा हुनुपर्छ। यसको नाममै हाम्रो आन्सर लुकेको छ। It is the branch of mathematics that deals with the measurement of three sides or angle of right angle triangle. यसको मिनिङ के हो भने ट्रिग्नोमेट्रीलाई हामी टुक्र्यायो भने तीन भागमा अलग हुन्छ, ट्राई प्लस गोनो प्लस मेट्री। यसको मतलब tri means three, gono means sides or angle र हामीलाई थाहा छ मेट्री भनेको के हो, मेजरमेन्ट। अब हामीले यिन तिनटैलाई हेर्दाखेरि तिनवटा साइड वा एङ्गल भएको के हुन्छ त आखिर? ट्रायङ्गल हुन्छ। र तिनवटा साइड र एङ्गल भएको कस्तो ट्रायङ्गल त? राइट एङ्गल ट्रायङ्गल। त्यस्तो ट्रायङ्गल जसको कुनै एउटा एङ्गल 90 डिग्री हुन्छ, जस्तै ट्रायङ्गल एबिसी जसमा एउटा एङ्गल हाम्रो 90 डिग्री छ भने अर्को एउटा रेफरेन्स एङ्गल हामीले ठिटा मानेका छौँ। कक्षा 10मा जानु अघि हामीले केही फर्मुलाहरू जान्नै पर्ने हुन्छ क्लास 9 का, र ती फर्मुला रहेका छन् यस प्रकारका। फर्स्ट फर्मुला हाम्रो प्रोडक्ट फर्मुला छ जसमा sine theta into cosec theta बराबर 1 हुने गर्छ भने सेकेन्डमा हाम्रो cos theta into sec theta बराबर 1 छ र तेस्रो formula tan theta into cot theta बराबर 1 छ। त्यसै गरी हाम्रो नेक्स्ट क्लास 9 को फर्मुला रहेको छ क्वोसेन्ट फर्मुला, जसमा फर्स्ट फर्मुला रहेको छ टेन थिटा बराबर sine theta upon cos theta र त्यसै गरी यसै क्वोसेन्ट फर्मुलामा हाम्रो अर्को फर्मुला रहेको छ cot theta minus cos theta upon sine theta र हाम्रो अर्को एउटा महत्त्वपूर्ण फर्मुला रहेका छ एडिसन एन्ड सब्ट्र्याक्सन फर्मुला, जसमा sine square theta plus cos square theta बराबर 1, यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट फर्मुला रहेको छ र second formula sec square theta minus tan square theta बराबर 1 र तेस्रो फर्मुला रहेको छ हाम्रो cosec square theta minus cot square theta बराबर 1। तेस्रो फर्मुला रहेको छ cosec square theta minus cot square theta बराबर 1। र यो फर्मुलालाई तपाईहरू एकचोटि भिडियो पज गरेर सार्नुहोला। र नेक्स्ट रहेको छ हाम्रो कम्पाउन्ड एङ्गल फर्मुला। यो पनि हाम्रो क्लास 9 कै फर्मुला हो र सबैभन्दा इम्पोर्टेन्ट भनौँ हामीहरू ट्रिग्नोमेट्रीको क्लास 10 अप्सनल म्याथमेटिक्सको फर्स्ट च्याप्टर हाम्रो मल्टिपल एङ्गलको रहेको छ र त्यसमा यी चार फर्मुलाको धेरै ठुलो रोल रहेको छ। फर्स्ट फर्मुला हाम्रो साइन ए प्लस बी छ, जहाँ साइन ए प्लस बी भनेको sine A cos B plus cos A sine B रहेको छ। र त्यसै गरी सेकेन्ड फर्मुला छ sine A minus B sine A cos B minus cos A sine B। त्यसै गरी तेस्रो छ cos A plus B cos A cos B minus sine A sine। यहाँ ध्यान दिनुपर्ने कुरा, प्लस छ भने यता माइनस हुन्छ, यहाँ माइनस छ भने यता प्लस हुन्छ। बाँकी फर्मुला चाहिँ हामीहरूको सेम छन्। यी कक्षा 9 का फर्मुला नजानी कक्षा 10 का प्रुफ द्याटवाला क्वेसनहरू हामी सल्भ गर्न सक्दैनौँ, त्यसैले भिडियोलाई पज गर्नुहोस् र पहिले यी फर्मुलाहरूलाई याद गर्नुहोस् र त्यसपछि भिडियोलाई कन्टिन्यू गर्नुहोस्। अब कुरा गरौँ यसमा रहेका पहिलो chapter multiple and sub multiple angle। आजको क्लासमा हामी मल्टिपल एङ्गलमा रहेका केही फर्मुलाजहरूको डेरिभेसन गर्नेछौँ भने केही त्यसका भेरी सर्ट क्वेसनहरू पनि सल्भ गर्नेछौँ र सल्भ गर्नु अघि हामी यसका केही फर्मुलाजहरू लेखाउनेछौँ र ती फर्मुला रहेका छन् यस प्रकारका। कक्षा 10मा हाम्रा 10वटा यी इम्पोर्टेन्ट फर्मुलाहरू रहेका छन् र यी 10 फर्मुला बढ्नु अघि फर्स्ट हामी मल्टिपल एङ्गल भनेको के हो बुझौँ। नामैमा हाम्रो मल्टिपल छ, मल्टिपल एङ्गल। यसैले भनेको छ भने मल्टिपल अफ एङ्गल्स के, multiple of angles. Example 2 theta, 3 theta, 4 theta। यसमा हामी हेर्न सक्छौँ 2 टाइम्स थिटा। अब थिटा हामीलाई अननोन छ अहिलेको लागि, हामीलाई थाहा छैन के हो। 3 टाइम्स थिटा, 3 गुणा थिटा, 3 टाइम्स, तै पनि मल्टिपल भयो कसको? थिटाको, 3 टाइम्स अफ थिटा। यसको मतलब मल्टिपल एङ्गलको मतलब के रहेछ भने त्यस्ता मल्टिपल अफ एङ्गल्सहरू जुन 2 थीटा, 3 थीटा या 4 थीटाले रिप्रेजेन्ट गरिएका हुन्छन् र यसैलाई नै मल्टिपल एङ्गल भन्ने गरिन्छ। कक्षा 10 मा हामीले यी फर्मुलाहरू 10वटा फर्मुलाहरू याद गर्नै पर्ने हुन्छ, जसमा पहिलो फर्मुला रहेको छ साइन 2 थीटा बराबर 2 साइन थीटा कस थीटा र साइन 2 थीटा बराबर अर्कै त्यसैको साइन 2 थीटाको फर्मुला रहेको छ 2 tan theta upon 1 plus tan square theta र कस 2 थीटाको रहेको छ cos square theta minus sine square theta। त्यसै गरी कस 2 थीटाको कसको रेस्पेक्टमा 2 cos square theta minus 1 छ। कस 2 थीटाको अर्को formula 1 minus 2 sine square theta छ र यो साइनको रेस्पेक्टमा रहेको छ भने टेनको रेस्पेक्टमा हाम्रो कस 2 थीटा बराबर 1 minus tan square theta upon 1 plus tan square theta रहेको छ। त्यसै गरी हामी टेन 2 थीटाको जाउँ र टेन 2 थीटाको formula 2 tan theta upon 1 minus tan square theta रहेको छ र हामी साइन 3 थीटामा जाउँ भने साइन 3 थीटाको 3 sine theta minus 4 sine cube theta छ र कस 3 थीटाको 4 cos cube theta minus 3 sine theta रहेको छ। टेन 3 थीटाको त्यसै गरी 3 tan theta minus tan cube theta upon 1 minus tan three tan square sorry 3 tan theta minus tan cube theta upon 1 minus 3 tan square theta रहेको छ। यी 10 फर्मुलाहरूको डेरिभेसन हामीहरू गर्न गइरहेका छौँ। सबैभन्दा फर्स्ट दुईटा फर्मुला रहेका छन् हाम्रा साइन 2 थीटाको साइन 2 थीटा बराबर 2 साइन थीटा कस थीटा र अर्को 2 साइन 2 थीटा बराबर 2 tan theta upon 1 plus tan square theta। यसलाई हामी कसरी प्रुभ गर्नेछौँ भने सबैभन्दा पहिले त हामी साइन 2 थीटा लेख्नेछौँ र हामीले 9 क्लासमा कम्पाउन्ड एङ्गलमा पढेका छौँ साइन ए प्लस बी र यो 2 थीटालाई हामी साइन थीटा प्लस थीटा लेख्न सक्छौँ र हामीले अघि नै पढिसकेका छौँ साइन ए प्लस बी भनेको के हो, sine A cos B plus cos A sine B र यसमा पनि सेम त्यही कन्सेप्ट लाग्नेछ भने साइन ए अहिलेको लागि हाम्रो दुइटै एङ्गल सेम छन् भने कस बी भनेको पनि थीटा नै रहनेछ plus cos A sine B। र अब हामीले हेर्दाखेरि यसमा दुइटै लाइक टर्महरू छन् र एबी एबीको फर्ममा छन् भने एबी एबी कहिले पनि 2 एबी हुन्छ र त्यो भनेको 2 sine theta into cos theta रहेको छ। र यसैका साथसाथै हामी यसैलाई नै कन्टिन्यू प्रुभ गर्नेछौँ र 2 tan theta upon 1 plus tan square theta लेख्नेछौँ। अब एकछिन ध्यान दिएर हेर्नुहोस्, साइन 2 थीटा बराबर 2 tan theta upon 1 plus अपनमा 1 plus tan square theta आएको छ, तर यहाँ केही छैन भने हामीले सबैभन्दा पहिले केही छैन भने हामीले साइन कसकै रेस्पेक्टमा हामीले एउटा फर्मुला पढेका छौँ क्लास 9 मा, त्यो formula sine square theta plus cos square theta कहिल्यै पनि हामीले 1 लेख्न सक्छौँ र यसमा पनि हामी त्यही गर्नेछौँ। फर्स्ट 1 लेखौँ र अब हामीले 1 को सट्टामा sine square theta plus cos square theta लेख्न पाउनेछौँ। अब हाम्रो यो अपनको फर्ममा आयो, ए अपन बीको फर्ममा आयो, यसमा पनि अपनको फर्ममा आइसक्यो भने अब मलाई भन्नुहोस् हामीले टेन थीटा बनाउनुको लागि यसमा के थप्नुपर्छ? पक्कै पनि कस थीटा थप्नु पर्ला, किनकि हामीले क्लास 9 मा पढिसकेका छौँ टेन थीटा भनेको sine theta upon cos theta हो। र त्यसै गरी यदि माथि हामीले टेन थीटा ल्याउनु छ भने साइन अपन के गर्नुपर्छ, हामीले कस गर्नुपर्छ र यहाँ अलरेडी एउटा कस थीटा भएको कारणले हामीले यसमा दुईटा कस गर्नुपर्छ, किनभने एउटा कस एउटा कस काटिन्छ र एउटा कस बच्ने गर्छ। र हामीले दुईटै यसमा पनि कस स्क्वायर थीटा थपौँ, यसमा पनि कस स्क्वायर थपौँ। अब केही गर्नु पर्दैन, हामीले यो कस स्क्वायर थीटालाई यस र यसमा सेपरेट गरिदिने, यो कस स्क्वायर थीटालाई यसको उसमा र यसलाई यसकोमा सेपरेट गरिदिने भने हाम्रो 2 sine theta upon cos theta रह्यो, किनकि एउटा कस एउटा कस काटियो अपनमा यसमा सेपरेट गर्दाखेरि साइन डिनोमिनेटरलाई हामीले सेपरेट गर्दाखेरि sine square theta plus upon cos square theta भयो भने यता cos square theta upon cos square theta नै रह्यो। यो र यो पनि क्यान्सल आउट भयो। 2 sine theta upon cos theta भनेको के हो, 2 tan theta upon sine square theta upon cos square theta भनेको के हो, टेन स्क्वायर थीटा प्लस यहाँ के रह्यो, 1 रह्यो। यसै गरी हाम्रो यो भनेको साइन 2 थीटाको फर्मुला भइसक्यो र अर्को फर्मुला हाम्रो यता भइसक्यो। यसै गरी हामीले दुईटा फर्मुला साइन 2 थीटाको निकाल्न सफल भयो। यसै गरी हाम्रो रहेको छ सेकेन्ड नम्बरमा cos 2 theta बराबर cos square theta minus sine square theta। र यसैको अर्को फर्मुला मैले यसैमा लेखिदिएँ, 2 cos square theta minus 1। र अर्को एउटा इम्पोर्टेन्ट फर्मुला 1 minus 2 sine square theta र लास्ट फर्मुला हाम्रो 1 minus tan square theta upon 1 plus tan square theta रहेको छ। र हामी पहिले cos 2 theta बराबर cos square theta minus sine square theta prove गर्नेछौँ र त्यसपछि यो, त्यसपछि यो र त्यसै गरी लास्टमा 1 minus tan square theta upon 1 plus tan square theta prove गर्नेछौँ। सेम हामीले cos 2 थिटालाई पनि साइन 2 थिटा गरे झैँ यसलाई पनि सल्भ गर्नेछौँ। फर्स्ट हामीले जस्तै साइन 2 थिटालाई हामीले जसरी साइन थिटा प्लस थिटा लेखेका थियौँ, त्यसै गरी cos 2 थिटालाई पनि हामीले cos theta plus theta लेख्न पाउँछौँ। अब cos A plus B को फर्म भइसक्यो। एकछिन याद गरौँ त, हामीले क्लास 9 को उसमा हामीले लेखाएको थिएँ, रिभ्यूमा पनि लेखाएको थिएँ मैले, cos A plus B भनेको cos A cos B plus छ भने यहाँ कहिले पनि माइनस हुन्छ, साइन A sine B। त्यसै गरी हामी यसलाई पनि खोल्नेछौँ, cos A cos B minus sine A sine B। अब मलाई भन्नुहोस्, cos into cos कहिले पनि के हुन्छ? cos square theta हुन्छ। माइनस साइन इन्टु साइन के हुन्छ? कहिले पनि साइन स्क्वायर थिटा हुन्छ। त्यसै गरी हाम्रो एउटा फर्मुला प्रुभ भइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, cos square theta minus sine square theta बराबर, sorry, cos square theta minus sine square theta बराबर cos 2 theta हुन्छ। र त्यसै गरी हामी नेक्स्ट फर्मुला प्रुभ गर्नेछौँ। के को रेस्पेक्टमा? कसको रेस्पेक्टमा। अब मलाई भन्नुहोस् एकछिन, कसको रेस्पेक्टमा प्रुभ गर्नु छ भने कहिले पनि हाम्रो के हुनुपर्छ? सबै टर्म एउटै टर्ममा हुनुपर्छ। जस्तै cos square theta छँदैछ, यसलाई जस्ताको त्यस्तै रहदिने, तर साइन स्क्वायरलाई हामीले केमा चेन्ज गरिदिने? कसमा। अब तपाईँ भन्नुहुन्छ यो कहाँबाट आयो? हामीले क्लास 9मा को फर्मुला पढेका छौँ, sine square theta plus cos square theta बराबर 1। अहिले हामीलाई कसको रेस्पेक्टमा चाहिएको छ भने यो कसलाई उता पठाउँला, साइन यता होला, साइन स्क्वायर थिटा बराबर उता गयो भने 1 minus cos square theta हुन्छ। त्यही भएर साइन स्क्वायरको सट्टामा 1 minus cos square theta राख्न पाइन्छ। र यहाँ माइनस हुनाले हामीले यहाँनिर के गरेका हौँ? ब्राकेट लिएका हौँ, किनकि माइनसले साइन चेन्ज गर्ने काम गर्छ। र यो के भयो हाम्रो? यस्तो भयो। Cos square theta plus cos square theta कहिले पनि के हुन्छ? 2 cos square theta हुने गर्छ, माइनस 1 जस्ताको त्यस्तै। यो हाम्रो दोस्रो फर्मुला प्रुभ भइसकेको छ। cos 2 theta बराबर हामीले के लेख्न पाइन्छ अर्को? 2 cos square theta minus 1 लेख्न पाइन्छ। र त्यसै गरी हाम्रो अब तेस्रो फर्मुला रहेको छ साइनको रेस्पेक्टमा भने हामीले यो cos square थिटालाई के गरिदिने? साइनमा चेन्ज गरिदिने, 1 minus sine square theta लेख्न पाइन्छ। यो कहाँबाट आएको भने यही sine square theta plus cos square theta बराबर 1बाट आएको। हामीलाई कसको फर्मुला चाहिएको छ साइनको रेस्पेक्टमा, त्यही भएर cos थिटालाई यतै रहदिएँ, साइन स्क्वायर थिटालाई मैले उता लगिदिएँ र यो हाम्रो भयो, साइनलाई उता लग्यो भने cos square theta बराबर 1 माइनस के भयो? साइन स्क्वायर थिटा भयो। र यहाँ मैले लेखेँ 2 1 जा 2, 2 इन्टु यो भयो के? 2 इन्टु 1 2, माइनस जस्ताको त्यस्तै 2 into sine square theta 2 sine square theta र माइनस 1 जस्ताको त्यस्तै रहेको छ। 2 माइनस 1 कहिले पनि 1 हुन्छ र यो जस्ताको त्यस्तै भएको छ भने हाम्रो तेस्रो फर्मुला पनि प्रुभ भइसकेको छ। अब ध्यान दिएर सुन्नुहोस्, हामीले चौथो फर्मुला cos 2 theta बराबर 1 minus tan square theta upon 1 plus tan square theta prove गर्नको लागि हामीले यो फर्मुलालाई ल्याउने गर्छौँ, किनभने यसमा cos र साइन दुइटै छ र यसको तल पनि 1 थपेर हामी sine square theta plus cos square बनाउन सक्छौँ र त्यहाँदेखि हामीलाई सजिलो हुन्छ। त्यसैले हामीले माथि लिए फ्रम एबभ हामीलाई थाहा छ cos square theta minus sine square theta हुन्छ के बराबर त? cos 2 theta बराबर। अब यसको तल केही छैन भने के हो? 1। किन 1 थप्यो भने हामीलाई यहाँ यसमा हेर्नुहोस् त, 1 अपनमा केही छ? छैन। यसमा हेर्नुहोस् केही छ? छैन। यसमा हेर्नुहोस् केही छ? छैन। तर यसको फर्मुलामा upon 1 plus tan square theta आएको कारणले हामीले यसमा 1 थप्यो, किनकि हामीलाई तल पनि टर्म चाहिएको हुन्छ। त्यही भएर हामीले cos square theta minus sine square theta बराबर अपन 1को सट्टामा हामीले cos square theta plus sine square theta लेख्न पाउँछौँ। अब भन्नुहोस्, tan square theta चाहिएको छ भने यसको तल के थप्नु पर्ला र यसको तल पनि के थप्नु पर्ला? पक्कै पनि हामीले के थप्नु पर्ला? tan square theta भने sine square upon cos square हो भने तल के आउनु पर्ला? cos आउनु पर्ला र दुइटैकोतिर हामीहरू के थप्ला? cos square थप्ला।
यहाँ हाम्रो cos square theta minus sine square theta, cos square theta minus sine square theta upon cos square theta plus sine square theta रहेको छ र यहाँ टेन स्क्वायर थिटा छ भने टेन स्क्वायर थिटा भनेको साइन स्क्वायर अपन कस हो। त्यसैले हामी यो यसको यो ए छ, यो अपन बी छ भने यसको तल पनि केही थप्नेछौँ, यसको तल पनि केही थप्नेछौँ। त्यो केही भनेको के हो? कस स्क्वायर थिटा हो। त्यसै गरी त्यसैले cos square theta minus sine square theta जस्ताको त्यस्तै होल अपनमा कस स्क्वायर थिटा होल अपनमा यो जस्ताको त्यस्तै plus sine square theta upon cos square theta थप्नेछौँ। अब के त्यही डिनोमिनेटरलाई दुइटैतिर सेपरेट गरिदिने, A plus B upon C upon A plus A minus B upon C छ भने यसलाई A upon C plus B upon C whole अपनमा A upon C minus B upon C लेख्न पाइन्छ। त्यसै गरी यसलाई पनि सेपरेट गर्नेछौँ, cos square theta upon cos square theta minus sine square theta upon cos square theta। यसमा पनि तल पनि same cos square theta upon cos square theta plus sine square theta upon cos square theta। यो भनेको वान हो, यो भनेको पनि वान हो। One minus sine upon cos भनेको हो टेन स्क्वायर थिटा हो upon one plus tan square theta। यसै गरी हाम्रो चौथो फर्मुला पनि प्रुफ भइसकेको छ र टोटल हामीले छवटा फर्मुला प्रुफ गरिसकेका छौँ र यी प्रुफहरू खास इक्जाममा सोध्ने गर्दैन, तर कन्सेप्ट क्लियर चाहिँ गर्नुहोस्। त्यसै प्रकार हाम्रो रहेको छ टेन टू थिटा बराबर two tan theta upon one minus tan square theta र यसलाई पनि सेम त्यही तरिकाले नै हामी प्रुभ गर्नेछौँ। टेन टू थिटा बराबर फर्स्ट त यसलाई हामी टेन थिटा प्लस थिटा लेख्नेछौँ र सेम फर्मुला एकचोटि रिकल गरौँ त हामी। टेन ए प्लस बी भनेको के हो? Tan A plus tan B upon one minus tan A tan B। त हामी टेन ए को ठाउँमा अहिले कति छ? थिटा प्लस टेन बीको ठाउँमा पनि थिटा अपन के? One minus tan theta times tan theta। अब मलाई भन्नुहोस्, tan theta tan theta like term हुन्, दुइटै जोडिने के हुने हो? टु टेन थिटा होल अपनमा one minus tan theta into tan theta के हुन्छ? ए इन्टु के? ए टाइम्स ए छ भने के हुन्छ? ए स्क्वायर। त यहाँनिर के नै भयो? Tan square theta. यसै गरी हाम्रो दोस्रो तेस्रो फर्मुला पनि, मेन फर्मुला पनि हाम्रो प्रुफ भइसकेको छ। यसै प्रकार हाम्रो चौथो मेन फर्मुला, इम्पोर्टेन्ट फर्मुला रहेको छ साइन थ्री थिटा बराबर three sine theta minus four sine cube theta। यसलाई पनि हामी सेम तरिकाले प्रुभ गर्नेछौँ र यसको फर्मुला साइन थ्री थिटालाई हामी सजिलोको लागि, यहाँ मिस्टेक भयो, सजिलोको लागि थिटा प्लस के गर्नेछौँ? टु थिटा लेख्नेछौँ, किनकि हामीले टु थिटाको फर्मुला याद गरिसकेका छौँ। र यसलाई हामीले के लेख्न पाइयो? Sine A cos B plus cos A sine B लेख्न पाइयो। पाइयो कि नै? पाइयो। अब हामीलाई एकैछिन फर्मुलामा ध्यान राख्नुहोस् त, साइन थिटा साइन थिटा नै छ भने कस टु थिटाको केही काम छैन, साइन टु थिटाको पनि, सरी, कस थिटाको पनि काम छैन र साइन टु थिटाको पनि काम छैन, किनकि एङ्गल हामीहरूको के छ? थिटा र थिटा मात्र रहेको छ। त्यसैले साइन थिटालाई जस्ताको त्यस्तै लेख्नेछौँ, कस टु थिटालाई हामी साइनको रेस्पेक्टमा खोल्नेछौँ। किन? किनभने हामीलाई साइन थिटाको रेस्पेक्टमा चाहिएको छ। त्यही भएर साइन थिटाको रेस्पेक्टमा के थियो? One minus two sine square theta रहेको थियो। प्लस त्यसै गरी हामीलाई कस थिटाको फर्मुला थाहा छ, साइनको रेस्पेक्टमा के थाहा छ? Cos square theta plus sine square theta बराबर वान हुन्छ, जहाँ हामीलाई कस थिटा चाहिएको छ भने साइन स्क्वायर पनि उता जान्छ र यो स्क्वायर उता गएर रुट ओभर हुन्छ। त्यसैले यसको ठाउँमा हामीले root over one minus sine square theta लेख्न पाइन्छ। इन्टु यो भनेको two sine theta cos theta रहेको छ। र अझै हाम्रो भएको छैन प्रुफ, साइन थिटाले भित्र मल्टिप्लाई गर्नेछौँ, sine theta into one sine theta minus जस्ताको त्यस्तै टू पनि जस्ताको त्यस्तै sine square theta into sine theta के हुन्छ कहिले पनि? साइन क्युब थिटा प्लस त्यसै गरी root over one minus sine square theta जस्ताको त्यस्तै लेख्नेछौँ इन्टु टू साइन थिटा। अब मलाई भन्नुहोस् कस थिटा भनेको के नै हो? One minus sine square theta root ओभरभित्र। अब अझै पनि हाम्रो भएको छैन, sine theta minus two sine cube theta जस्ताको त्यस्तै, किनकि थिटा थिटा यसमा पनि थिटा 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 आइसकेको छ। अब मलाई भन्नुहोस् रुट ओभरभित्र समथिङ इन्टु रुट ओभरभित्र समथिङ सेम सेम छ भने हामीले के लेख्न पाइन्छ? एकैछिन यता हेर्नुहोस् त, root over a into root over a भयो भने के लेख्न पाउँछौँ हामीले? रुट ओभर ए स्क्वायर लेख्न पाउँछौँ। पाउँछौँ कि नै? पाउँछौँ। त्यसको मतलब के भयो? टू साइन थिटा जस्ताको त्यस्तै लेख्ने, प्लस टू साइन थिटा जस्ताको त्यस्तै लेख्ने, रुट ओभरभित्र के लेखिदिने हामीले? वान माइनस साइन स्क्वायर थिटाको होल स्क्वायर लेख्न पाइयो। अब मलाई भन्नुहोस्, sine theta minus two sine cube theta plus two sine theta कहिले पनि स्क्वायरले रुट ओभरलाई काट्ने गर्छ भने हाम्रो यसमा के बच्यो? One minus sine square theta बच्यो। अब हामीले के गर्ने? भित्र सिम्पल मल्टिप्लाई गरिदिने, plus two sine theta into one two sine theta हुन्छ कहिले पनि, minus two sine cube theta जस्ताको त्यस्तै रहेको छ। अब मलाई भन्नुहोस्, यहाँ लाइक टर्म लाइक टर्म के हुन्छन्? कहिले पनि जोडिने काम गरिन्छन्। Three sine theta minus two two कति हुन्छ? फोर साइन क्युब थिटा जस्ताको त्यस्तै। हाम्रो यसै गरी आरएचएस पनि प्रुभ भइसकेको छ र साइन थ्री थिटा भनेको three sine theta minus four sine cube theta हुने रहेछ भनेर यसरी प्रुभ भयो। हाम्रो चौथो फर्मुला रहेको छ कस थ्री थिटाको। चौथो फर्मुला रहेको छ कस थ्री थिटा बराबर four cos cube theta minus three cos theta। यसलाई पनि सेम वेमा हामीहरू सल्भ गर्नेछौँ। कस थ्री थिटालाई हामीले cos theta plus two theta लेख्न पाइन्छ। कस ए प्लस बी भनेको के पढाएको थियो हामीहरूले? कस ए प्लस बी भनेको के पढाएको थियो हामीले? Cos A cos B plus छ भने minus sine A sine B. Same cos A cos B minus sine A sine B। यसै प्रकारको हाम्रो कस थिटा जस्ताको त्यस्तै रहला। किन यहाँ हामीलाई प्रुफमा के चाहिएको छ? Cos theta. यता पनि के छ? Cos theta भने कस थिटालाई जस्ताको त्यस्तै रहन्थ्यो। कस टू थिटालाई के गर्ला हामीहरू? कस टू थिटालाई कसको रेस्पेक्टमा खोल्ला कि साइनको रेस्पेक्टमा? हामीले त ती तिन चार चारवटा पढाएका छौँ। त कस टू थिटालाई हामीहरू कसको रेस्पेक्टमा खोल्नेछौँ। Two cos square theta minus one जस्ताको त्यस्तै। अब साइन थिटालाई हामीहरू के गर्नेछौँ? Root over one minus cos square theta लेख्नेछौँ। यो कहाँबाट आयो म अहिले भन्ने छु। र साइन टू थिटालाई same two sine theta cos theta नै लेख्नेछौँ। र हाम्रो यो फर्मुला त्यही फर्मुलाबाट आएको sine square theta plus cos square theta बराबर वान। र यसैमा हामीलाई साइन थिटा बराबर चाहिएको थियो, कस स्क्वायर उता गयो, साइन स्क्वायरको यो स्क्वायर उता गयो, रुट ओभर भयो, root over one minus cos square theta जस्ताको त्यस्तै। अब यसलाई मल्टिप्लाई गर्नेछौँ, टू जस्ताको त्यस्तै cos cube theta minus cos theta into one cos theta minus। अब यसमा सल्भ गर्नेछ हामीहरू one minus cos square theta जस्ताको त्यस्तै। यो साइन थिटालाई पनि हामी केमा कन्भर्ट गर्नेछौँ? कसमा कन्भर्ट गर्नेछौँ। त्यो भनेको नै के नै हो? One minus cos square theta। यहाँ हाम्रो एउटा कस थिटा रहेको छ जस्ताको त्यस्तै। यसलाई हल्का साइड गरौँ। यसै प्रकार अब केही गर्नु छैन, हामीले सिर्फ मल्टिप्लाई गर्नु छ र सल्युसन हाम्रो हातमा। टु कस थिटालाई मैले बुझ्नको लागि एकापट्टि ल्याइदिएँ, root over root over same case आइरहेछ भने हामीले one minus cos square theta लेख्न पाइयो। अब मलाई भन्नुहोस् यसमा के देखिरहेछ त, आखिर के भइरहेछ? अब यसमा मल्टिप्लाई गर्नु बाहेक हामीलाई केही चारा छैन भने two cos theta into one two cos theta minus हुँदैन, किन माइनस माइनस के हुने हो? प्लस टु कस थिटा इन्टुको यो के भइहाल्यो? टु कस क्युब थिटा भइहाल्यो। अब के भइहाल्यो यहाँ? लाइक टर्म लाइक टर्म कहिले पनि के हुन्छन्? जोडिन्छन्। यो प्लस सरी हाम्रो यहाँ क्युब हो, क्युब हो। Two cos cube theta plus two cos cube theta कहिले पनि के हुन्छ? Four cos cube theta minus minus पनि जोडिने काम गरिन्छ। थ्री कस थिटा हाम्रो यो आन्सर पनि मिल्यो। यसै प्रकार हाम्रो चौथो एन्ड लास्ट फर्मुला रहेको छ टेन थ्री थिटाको र यसको फर्मुला छ three tan theta minus tan cube theta upon one minus के छ त आखिर? थ्री टेन स्क्वायर थिटा। हामी यो प्रुभ गर्नेछौँ र सेम माथिको जसरी हामीले सल्भ गऱ्यौँ त्यसरी नै यसलाई पनि सल्भ गर्नेछौँ। र टेन थ्री थिटा बराबर के लेख्नेछौँ हामीहरू? Tan theta plus two theta लेख्नेछौँ। अब मलाई भन्नुहोस् टेन ए प्लस बीको फर्मुला हो कि नै यो? हो। टेन ए प्लस बीको हामीले के पढाएको छ फर्मुला? टेन ए प्लस के पढेका छौँ?
Tan B यसमा ठाउँ भएको छैन, 1 upon 1 minus tan A tan B, यही पढेका छौँ फर्मुला, यही पढेका छौँ भने यसमा पनि सेम केस फलो होला। Tan A plus tan B upon 1 minus tan A tan B। अब यसमा एङ्गल हेर्नुहोस् त एकछिन, यसमा ठिटा छ, यसमा पनि ठिटा छ, यसमा पनि, तर यसमा त 2 ठिटा छ, यसमा पनि 2 ठिटा छ भने यो 2 ठिटालाई हामीहरूले केमा कन्भर्ट गर्नु पर्ला? 2 ठिटालाई हामीले केमा कन्भर्ट गर्नु पर्ला? ठिटामा कन्भर्ट गर्नु पर्ला अभियसली। र हामीलाई टेन 2 ठिटाको फर्मुला पनि थाहा छँदैछ, त्यही भएर टेन ठिटालाई चलाउने छैन हामीहरू। टेन 2 ठिटालाई के लेख्नेछौँ? 2 tan theta upon 1 minus tan square theta लेख्न पाइनेछ। यो टेन 2 ठिटाको ठाउँमा हामीले यो राख्यो भने त्यसै गरी टेन ठिटा जस्ताको त्यस्तै रहनेछ। यो टेन 2 ठिटाको ठाउँमा पनि के राख्नेछौँ हामीहरू? 2 tan theta upon 1 minus tan square theta। यो कहाँबाट आयो त? यो हामीले पढिसकेका छौँ, टेन 2 ठिटा बराबर 2 tan theta upon 1 minus tan square theta हुन्छ भनेर हामीले यो फर्मुला डिराइभ गरिसकेका छौँ। र अब केही गर्नु छैन, एलसिएम लिने, यसले यसलाई मल्टिप्लाई, यसको तल केही छैन 1 हुन्छ, 1ले यसलाई मल्टिप्लाई, यसले यसलाई मल्टिप्लाई, टेन ठिटा त छँदैछ, के आयो त? 1 minus tan square theta आयो प्लस 2 टेन ठिटा जस्ताको त्यस्तै होल अपनमा के रह्यो त? 1 माइनस टेन स्क्वायर ठिटा रह्यो। अझै हाम्रो यसमा एलसिएम लिन बाँकी नै छ, यो स्टेपनिर एलसिएम लिन बाँकी नै छ। 1 जस्ताको त्यस्तै होला, minus tan theta into tan theta 2 tan square theta होला, अपनमा यो जस्ताको त्यस्तै। त्यसै गरी हाम्रो अझै यो डिनोमिनेटरलाई हामीले के गर्नु छ? एलसिएम लिनु छ। यसमा माथिको जस्ताको त्यस्तै नगरौँ, सिधा calculation, tan theta into 1 के हुन्छ? Tan theta minus tan square theta into tan theta के? Tan cube theta plus 2 tan theta जस्ताको त्यस्तै upon 1 minus tan square theta जस्ताको के लेख्ला? त्यस्तै लेख्ला। होल अपनमा के भयो? यसले यसलाई मल्टिप्लाई हुन्छ किनकि यसको तल केही छैन, 1, यसले यसलाई, यसले यसलाई, यो साइडले तलकोले तलकोलाई, 1 इन्टु जे भनेको 1 इन्टु समथिङ भनेको के हो? समथिङ नै हो। माइनस यो जस्ताको त्यस्तै, किन जस्ताको त्यस्तै? 1 इन्टु यो भनेको के नै हो? यो 2 टेन स्क्वायर ठिटा। तल के रह्यो त? 1 minus tan square theta। यो र यो कहिले पनि काटिन्छ, हामीले पहिला 8 9 7 क्लासमा पढेको हुनुपर्छ। A upon B upon C upon D छ, यदि यो र बी र सी डी इक्वल छन् भने यसलाई र यसलाई काट्न पाइन्छ, ए र सी पनि इक्वल छन् भने यसलाई र यसलाई पनि काट्न पाइन्छ। त्यसै गरी हाम्रो नेक्स्ट पेजमा जाउँ। यसै प्रकार हामीहरूले अब यसमा केही गर्नु छैन, हामीले A upon B upon C upon D यसलाई यसलाई काट्यो भने ए अपन सी बच्यो, त्यही हामीले यसमा लेखेको। र के बच्यो आखिर? Tan theta plus 2 tan theta के हुन्छ? 3 tan theta minus tan cube theta जस्ताको त्यस्तै होल अपनमा के? 1 माइनस लाइक टर्म हेर, ए स्क्वायर 2 ए स्क्वायर भने 3 टेन स्क्वायर ठिटा। यो भनेको के को फर्मुला आखिर? यो के को फर्मुला? टेन 3 ठिटाको फर्मुला हो। यसै गरी हामीले सबै फर्मुला प्रुभ गरिसकेका छौँ र यी 10 फर्मुलाको डेरिभेसन तपाईँहरूले जान्नै पर्ने हुन्छ, किनभने यदि इन फ्युचरमा तपाईँको भाइ बहिनीहरूले तपाईँहरूलाई सोध्नुभयो भने तपाईँहरूले बुकमै रटेको भरले खालि फर्मुलै फर्मुला याद गर्नुभयो भने केही काम हुने छैन। त्यही भएर कन्सेप्ट पनि बुझिराख्नुपर्छ, कसरी भयो, किन भयो। त्यसैले यो डेरिभेसनहरू राम्ररी ध्यान राखेर याद राख्नुलाई, किनभने इक्जाममा पनि यदि हामीहरूले फर्मुला कन्फ्युज भयो भने यसरी डिराइभ गरेर हामीले प्रुभ गर्न सक्छौँ र त्यहाँदेखि हामीहरूलाई फर्मुलाको क्ल्यारिफिकेसन मिल्नेछ। र अब हामीहरू लागौँ भेरी सर्ट क्वेसनतिर, जुन मैले यी 10 फर्मुला लेखाएको छु तपाईँहरूलाई, जो 10वटा फर्मुला मैले डिराइभ गराइसकेको छु। तपाईँहरूलाई म 100% ग्यारेन्टीका साथ के भन्छु भने यी 10 फर्मुला मध्ये नै एसईईको परीक्षामा 2082 को ब्याचको विद्यार्थीहरूको परीक्षामा यसै 10 क्वेसनमध्ये एउटा भेरी सर्ट क्वेसन सोध्ने गर्छ। र क्वेसन कसरी सोध्छ भने write sine 2 theta in term of sine theta cos theta, या यसरी सोधिदिन सक्छ write sine 2 theta in term of tan theta। त्यसको मतलब के नै हो? हामीले साइन 2 ठिटाको टेनको रेस्पेक्टमा खोल्नुपर्छ। र 100% ग्यारेन्टीका साथ भन्छु म, भेरी सर्टको लागि हजुरहरूले अरू कुनै पनि क्वेसन पढ्नु पर्दैन। यी 10 मध्ये तपाईँ यी 10वटा फर्मुलाहरू पनि राम्रोसित याद गरेर जानुभयो भने तपाईँहरूको लागि, तपाईँलाई 1 नम्बरको लागि इनफ हुनेछ। भेरी सर्टमा सोध्ने केही प्रश्नहरू यस प्रकारका रहेका छन्। फर्स्ट क्वेसन छ write sine 2 theta in term of sine theta cos theta, र यसको आन्सर हामीले डाइरेक्ट लेखिदिने, साइन 2 ठिटा बराबर के लेख्ने?
हामीलाई थाहा छ साइन र कसको रेस्पेक्टमा एउटै फर्मुला पढेका छौँ हामीले। के फर्मुला थियो? 2 sine theta cos theta. लेख्ने बेला यसरी लेख्ने, the formula of sine two theta in term of cos sine cos is भनेर साइन टू थिटा बराबर two sine theta cos theta। त्यसै प्रकार write cos two theta in term of cos theta भनेको छ। अब हामीले फर्मुला त कस टू थिटाको धेरै नै पढेका छौँ, तर हामीलाई थाहा छ कस टू थिटाको कसकै रेस्पेक्टमा हामीलाई के फर्मुला पढेका छौँ हामीले? कस टू थिटा बराबर भर्खरै प्रुभ गरेका थिएँ two cos square theta minus one। हामीले त्यो cos square theta minus sine square लेख्ने होइन, इक्जाममा हामीले one minus two sine square theta लेख्ने होइन, त्यो लेख्यो भने हाम्रो रङ हुन्छ। क्वेसनले सोधेको अनुसार हामीले आन्सर दिने हो। त्यही भएर कस टू थिटालाई कसको रेस्पेक्टमा मात्र खोल भनेको छ भने हामीले यसै फर्मुलालाई मात्र एप्लाई गर्नुपर्छ। त्यसै गरी तेस्रो प्रकार रहेको छ कस टू थिटालाई हामीले साइन थिटाको रेस्पेक्टमा खोल भनेको छ भने साइन थिटाकै रेस्पेक्टमा खोल्ने हामीले। त्यो के फर्मुला छ? कस टू थिटा बराबर one minus two sine square theta। त्यसै प्रकार cos two theta in term of tan theta भनेको छ, ध्यान राख्ने कस टू थिटालाई टेन थिटा आउने फर्मुलामा खोल्ने। के फर्मुला त्यो? कस टू थिटा बराबर one minus tan square theta upon one plus tan square theta। यति लेख्ने हो, डिराइभ गर्ने होइन इक्जाममा, खालि हामीहरूले कस टू थिटा बराबर यति हो भनेर लेखेर आउने र लेख्ने बेला भाषामा लेख्ने the cos two theta in term of tan theta is भनेर यसरी पुरा लेखेर आउने। त्यसै प्रकार हाम्रो अर्को फर्मुला रहेको छ टेन टू थिटालाई के को रूपमा खोल भनेको छ? टेन थिटा आउनेको रूपमा। त्यसको मतलब के? टेन थिटा आउने टू टेन थिटा अपन के लेख्ने? One minus tan square theta। र त्यसै प्रकार हाम्रो अर्को फर्मुला रहेको छ साइन थ्री थिटालाई साइन थिटाको रेस्पेक्टमा खोल्ने र हामीले साइन थ्री थिटाको त एउटै फर्मुला पढेका छौँ, त्यो भनेको three sine theta minus four sine cube theta। र हाम्रो लास्ट फर्मुला रहेको छ कस थ्री थिटा बराबर four cos cube theta minus three cos theta। र इक्जाममा म अझै पनि भनिरहेको छु, सोध्यो भने भेरी सर्ट क्वेसन यिनै 10 फर्मुला मध्ये सोध्ने गर्छ र यिन 10 फर्मुलाहरू राम्ररी याद गरेर जानुहोला र 1 नम्बर प्राप्त गर्नुहोला। आजको भिडियोमा हामीहरूले 1 नम्बरको भेरी सर्ट क्वेसनहरू कन्फर्म गरिसकेका छौँ भने हाम्रो टोटल ट्रिग्नोमेट्रीबाट सोध्ने 15 नम्बरको हो र 15 नम्बरबाट हाम्रो 1 नम्बर आइसकेको छ र नेक्स्ट भिडियोमा हाम्रो सर्ट क्वेसनको लागि बताउने छु र नेक्स्ट भिडियोको लागि लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला र एउटा मिठो कमेन्ट छोडिदिनु होला। Thanks for watching.